म भ्लगको स्टार्टिङ चाहिँ आज घरबाट गर्दैछु। हामी चाहिँ आज धान ठटाउन भनेर निस्कन आँटेका छौँ। हिजो पनि हामी एकैछिन गएको थियो। हिजो चाहिँ पानी परेर ठटाउँदा ठटाउँदै सबै काटेको धान जति सबै रुजेर पच्यात भएको छ। त्यही पनि हामी हिजो ठटाउँदैको कन्टिन्यू गरेर अब कति हुन्छ सुकेको ठटाएर दिएर आउने भनेर जान आँटिएको छ हामी। हिजो सबै धेरै रुजेको छ। हिजो चाहिँ हाम्रो धान लगभग 2-3 हलकै मेलो काटेका थियौँ, तर धेरै रुजेको छ। हामी जाँदैछौँ। बाटो चाहिँ यता अलिक गाह्रो छ, यो सर्टकट बाटो हो। उताबाट रोडको बाटो चाहिँ राम्रै थियो, तर अलिक घुमाउरो पर्थ्यो, त्यही भएर हामी सर्टकट जाँदैछौँ। हामी भर्खरै आइपुग्यो। हिजो चाहिँ हामीले यहाँ अलिअलि ठटाउँदै थियौँ। ठटाउँदा ठटाउँदै पानी दर्केर सबै यो यस्तो मुठाहरू पनि अलिअलि भिजेको छ, पचत्तै भएको छ। यहाँ टाटमा नि हिजो त पानी जमेको थियो, अहिले चाहिँ त्यस्तो रहन्छ सबै। अब चाहिँ हामी अलिअलि यही ठटाइन्छ, अनि अरू अलिअलि सुकेछ भने त्यही उठाइक्यारी मुठा बनाएर आज कति सकिन्छ हानिनेछ। ल अब चाहिँ हामी ठटाउन सुरु गर्दैछौँ। घाम त त्यस्तो लागेको छैन आज, बादल नै छ आकाशभरि, सबै बादल दिएको छ दिन, हल्का हल्का घाम लागिरहेको छ। त्यही पनि हामी अब कति हुन्छ घटाउने कोसिस गर्नेछौँ। यता बुवाले ठटाउन सुरु गरिसक्नु भएको छ भने यता चाहिँ मम्मीले अलिअलि चिसै भए पनि सुकेको सुकेको छानी छानी यहाँ पाँजाहरू बनाउँदै हुनुहुन्छ। यसरी पचत्तै रहेछ त। ए
बिहानदेखि घाम लागिरहेको त उभाउँथ्यो।
खतरा खतरा होला जस्तो छ ठटाउन।
माथितिर त सुकेको, तल तल हो, फेदो फेदो हो।
यो फर्काएर पनि कति सकिन्छ त नि, यत्रो थोरै छ त।
अलिअलि यसो उभाउला नि, अलिअलि उभाएर मुठो गरेर।
अलिअलि यसरी फर्काइदिँदै हुनुहुन्छ। यो तल तल परेको छिटो सुकोस् भनेर। घाम पनि खासै लागेको छैन आज, हावा चलिरहेको छ, फेरि पानी पर्ला। म पनि ठटाउन सुरु गर्नेछु अब गएर। हामीले यहाँको चाहिँ ठटाएर सकियो भर्खर। यहाँ हिजो बाँधेको मुठा जति चाहिँ ठटाएर सकियो, यति भएको छ। यो चाहिँ अलिअलि यताको हामीले पाँजा साँजा बेरेर ठिक्क मुठासुठा बनाएका थियौँ। मम्मीले उता पाँजाहरू बेर्दै हुनुहुन्छ अलिअलि। घाम लागेको छैन आज पनि, पानी आउँदा चाहिँ चिसो चिसो हावा चलिरहेको छ। मम्मी उता त्यही पनि अलिअलि पाँजा बनाउँदै हुनुहुन्छ, अलिअलि ठटाएर घटाउने भनेर। हामी चाहिँ ठटाउने यहाँ उठाउने क्रममा छौँ। घाम चाहिँ लागेको छैन। हामी यहाँ पाँजा बनाउँदैछौँ। यता यहाँ मम्मीले अलिअलि पाँजा उठाउँदै हुनुहुन्छ। यस्तो पचत्तै चिसै छ। म चाहिँ यस्तरी मुठा बाँध्दैछु। बुवाले चाहिँ लहर ठटाउँदै हुनुहुन्छ उता। हामी अलिकति घटाउने क्रममा छौँ, चिसै भए पनि। हामी ठटाउने बाँध्ने क्रममै छौँ। यो ठुलो गाडो चाहिँ अलमोस्ट सकियो। अब लामो गाडोतिर लागिँदैछ। चिसै चिसै छन् मुठा चाहिँ, त्यही पनि हामी बोकिँदैछ। खाजा खाऊँ, भोक लाग्यो अब।
पछाडि नि हाल्दै पराल हाले हुन्थ्यो उताको।
ल, हामीले एकछिन खाजा साजा खाइयो। अब हामी ब्याक टु वर्क है त। अब मम्मीले चाहिँ तलतिर यहाँ पाँजाहरू यसरी मुठा बनाउँदै हुनुहुन्छ तलतिर ढाबोको। हामी चाहिँ यहाँ ठटाउने कार्यक्रम गर्दैछौँ। बुवा पनि त्यता अहिले बोक्न भनेर जानुभएको छ। हामी चाहिँ यता माथि ठटाउँदैछौँ। यति भयो ठटाएर चाहिँ अझै बाँकी छ। भोलिलाई पनि यताको तान चाहिँ सबै बाँकी छ यता माथितिर, प्लस यताको एक दुईवटा फोटा बाँकी छ। भोलि आएर कन्टिन्यू गर्नेछौँ। आज खै पानी पर्ला जस्तो त छैन राति, अब के के गर्छ। हिजो चाहिँ एक दिन भिजायो। हामी चाहिँ आज पनि आइएको छ। हिजो चाहिँ हामीले यो मुठाहरू बाँधेर गइयो। पानी पर्ला जस्तो भएर मुठाहरू बाँधेर यसरी छोपेर गइएको थियो। आज चाहिँ अब यति हो ठटाउनलाई हामीले फाइनल टच आज हामी यति ठटाएर सक्नेछौँ अनि बोकेर लानेछौँ। यो पराल चाहिँ यतै सुकाउनु पर्नेछ। अलिअलि चिसै छ, अलिअलि सुकाएर अनि कुनियो लगाइनेछ एक दिनमा। हामी अब सुरु गर्छौँ हामी। हामी चाहिँ अब ठाउँ बनाइयो ठटाउनको लागि। यहाँ छोपेर राखिएको थियो, फुकाएर अब ठटाउन मिल्ने बनाइयो। अब हामी ठटाउन सुरु गरिनेछ है त। अब
बोरा पनि राख्नु।
यसको साथै हामीले चाहिँ सक्यौँ, यहाँको छटाहरू सकिएको छ। अब हामी एकछिन नास्ता पानी खाइन्छ, अनि त्यसपछि यो सोहोरसार गरेर अनि बोकेर घर जाने कार्यक्रम छ हाम्रो चाहिँ। ठटाहरू चाहिँ सकियो। यो त सबै थुपारेको चाहिँ पराल हो, चिसै चिसै छ पराल चाहिँ, त्यही भएर यसरी थुपारिएको छ। भरे भोलि घाम लागेपछि आएर सबै सुकाउने भनेर यसरी राख्दै हुनुहुन्छ। यसको साथै हामीले धान ठटाएर चाहिँ सकेका छौँ। अब हामी यसलाई थैलोमा उठाएर बोकेर घरतिर लाग्नेछौँ। ल, आजको लागि यति नै है त। म अर्को भ्लगमा आउनेछु।